Hello everyone, once again namaste and welcome back to my channel. म आज कालापहाडमा आएको छु, मणिपुरको कालापहाड भन्ने ठाउँमा। यो जग्गामा म 3 साल पहिला आएको थिएँ अनि यहाँ भिडियो पनि बनाएको थिएँ। बट त्यो 3 साल पहिलाको अगाडिको भिडियो र अहिले कालापहाड हेर्नु भने there is a vast difference के। अनि त्यो भिडियो पनि हेर्नुभएको छैन भने हेर्नु होला। म अहिले यो दसैँको टाइम हो, दसैँको टाइममा आएको छु कालापहाडमा। अनि माहौल एकदम राम्रो रमाइलो छ। Just because of this construction अलिकति धुलो धुलो छ यहाँ। बाँकी अब हामी एकछिनमा माथितिर जाने हो। म भर्खर इम्फालतिरबाट आएँ, अब माथितिर जाउँ, माथि दसैँको माहौल कस्तो रहेछ हेर्दै जाउँ है। मसँग चाहिँ अहिले विज्ञान ब्रो हुनुहुन्छ अनि दिनेश दा।
हेलो, त मजा भइहाल्यो नि, सबै हामीहरूका केटाहरू मात्र छन् नि नेपालीहरू नि।
त्यो फर्स्ट लगाऊ यहाँ खेल्दै रहेछन्। एउटा दाउ हेर्छु ल, लगाउको सुट गर्न मिल्छ कि मिल्दैन, बट एउटा चाहिँ हेरिहाल्छु। हामी निस्किँदैछौँ फेरि माथितिर। कहाँ जाँदैछौँ ब्रो अहिले हामी?
अहिले हामी चन्द्रमान जान्छौँ भाया हाइती।
के हो यो एरियाको नाम? चन्द्रमान। आमो के दामी देखेको हेर सनसेट। उसलाई मैले रिक्वेस्ट गरेको यो जग्गामा ल्याइदिउँ न भनेको लगभग भयो होला कति नि, फाइनली आज चाहिँ भयो।
भयो 1-2 साल।
अनि ब्रो एकखेप सुट गर्दै ल, हामीको यो यस्तो छ सिन, अब हामी यसलाई उडाउँछौँ होइन। Let's do it. हामीले यहाँबाट ड्रोन उडायौँ। अब अर्को जग्गा पनि हामी जाँदैछौँ, हेरौँ अर्को जग्गा, किनभने अहिले सनसेट हुँदैछ अनि it's the best time to shoot के। अनि
दामी, यहाँ हेर न यहाँ
हेरौँ हामी चाहिँ कालापहाडको जति नै बेस्ट भ्यू सर्ट निकाल्न मिल्छ ती जाँदैछौँ अहिले।
सबैभन्दा राम्रो नि सबै यो चाहिँ कालापहाडै देखिन्छ कि प्लास्टिकै।
यो एक पुरै कालापहाड त यही हो नि त नि, यहीँबाट त कम्प्लिट देखियो।
यही हो, यही हो, यही। अनि तोरीबारी यता भयो नि।
अच्छा यता हो त्यो तोरीबारीको मन्दिर त्यही हो के हो?
तोरीबारी हो, त्यही हो त्यो।
अच्छा भोलि त्यहाँ जानु छ यार।
यो चन्द्रमान मन्दिर यो राम्रो देखिन्छ। यहाँ पनि यस्तै छोट्टै हाल्यो भने कि राम्रो।
यहाँ चाहिँ अलिकति वायरसँग बचाउनु पर्ने रहेछ नि।
ल हुन्छ,
हस्, हजुर नाम?
मेरो नाम प्रकाश कवाल।
कहाँ पुगेर आउनुभएको?
म अहिले तोरीबारी हिँडेको।
ए हो, यतै यही बाटो पुगिन्छ?
यही बाटो पुगिन्छ।
ए भोलि आउँछु, त्यहाँ हाउसी छ अरे।
हुन्छ।
हस्,
भोलि हौसी खेल्न अब तोरीबारी बमपट लिएर आइन्छ कालापहाडको मान्छेले
भोलि।
हुन्छ।
भने।
अच्छा यो हो नि मन्दिर चाहिँ। ठिक छ, भोलिको वा क्या राम्रो देखेको छ हौ भ्यू। सो हामीले यहाँबाट I guess second एउटा ड्रोन सुट वहाँबाट लिएको थिएँ मैले, एउटा ड्रोन सुट यहाँबाट लिएँ। अहिले यहाँ तल पिङ पनि बनाएको छ अरे, मतलब दसैँको प्रपर। त्यहाँ गएर फेरि घुम्दै जाउँ। आज main motto of this vlog is just to show Kalapahad, entire Kalapahad in my channel after 3 years. धेरै छ कालापहाडको भ्लग्सहरू, बट मेरो च्यानलमा चाहिँ यो सेकेन्ड टाइम हुन्छ। एन्ड मैले फर्स्ट भ्लग जुन बनाएको थिएँ त्यसमा चाहिँ मेरो प्रपर गियरहरू थिएन, अनि मलाई ड्रोन किनिसक्दा मलाई कालापहाडको चाहिँ एकदम बनाउन मन थियो। सो आज फाइनली चित्त बुझ्यो। यो के हो, अहिले पनि अपरेसनल छ यो स्कुल चाहिँ? छ। चन्द्रमान दशान कति को को पढ्नु भएको छ? अगर यो भ्लग हेर्नुभएको छ भने यो स्कुलमा कसैले पढ्नु भएको छ भने, अहिले त सबैजना विदेश कतै कतै होला। शान्ति सुदन एड के भनेको दाइ हो?
एडेट शान्ति सुदन 1960
एडेट चन्द्र पहिल्यैदेखिको होला नि त यो स्कुल त नि। बेल हेर न, स्कुलबाट बाहिरको भ्यू चाहिँ कस्तो छ भने यस्तो रहेछ है यतातिर। ओके पर्फेक्ट, दामी।
विज्ञान पढाएको स्कुल
कति शान्ति छ यार यहाँ, कस्तो शान्ति छ यार। अच्छा यहाँ एउटा घर पनि रहेछ, And like I said, if you are from this place, let me know in the comment section below. कोही पनि कालापहाडबाट हेर्नुहुँदैछ भने मलाई कमेन्ट गरिदिनु होला, कहाँ कहाँ म जाऊँ अझै पनि भन्नु होला। हजुरहरू यहीँ हुनुहुन्छ भने I'll visit you guys as well. अहिले चाहिँ म सबैभन्दा कालापहाडको सबैभन्दा भाइरल स्पट, यो साल मात्रै भएको हो यो, यस्तो के हर साल हुन्छ?
फर्स्ट टाइम हो।
हो, त्यही हो।
विज्ञान, यो पहिला हुन्थ्यो, यो पहिला हुन्थ्यो अरे यहाँनिर कालापहाडमा?
माथि हुन्थ्यो त्यो, तर यो पालि चाहिँ भिडियोमा भाइरल भएको छ कि यो पुरै।
बहुत साल बादमा भएको हो कि। अनि पहिला त फोन पनि त हुँदैन थियो नि त, क्यामेरै हुँदैन थियो।
दसैँको प्रपर भाइब छ यहाँ चाहिँ। नाम के हो भाइको? करण। कतिमा पढ्छौ? 3। तिमी? 5मा। खुट्टा टेकेर गर्न पाइन्छ?
पाइन्छ।
ए, मैले गर्दैछु, गरौँ। म पनि I want to try. Okay, मैले लास्ट यो चाहिँ मैले पोखरामा गरेको थिएँ। यो टेक्दा हुन्छ नि? So let me try. Thank you, thank you, thank you. माथि पुग्दा त्यसो भए, किनभने यहाँ काङ्लातोम्बीको मान्छे धेरै देखेँ कि खेल्न आएको।
होइन, अघि म दिउँसो आएँ नि, एक गाडी आएको, किन आएको भने पिङ खेल्नको लागि आएको। कसरी चाल पायो भन्दाखेरि फेसबुकदेखि।
फेसबुकमा रिल भाइरल छ नि त। I have some subscribers who are not from Manipur as well. So if you are watching this, the houses that you are seeing, जति पनि घर जति देखिँदैछ, they are all belongs to Nepali. अहिले हामी रातिको कति बजिरहेछ? अलमोस्ट रातिको 8:30, 9 बजिरहेछ। अनि आएको छौँ एकछिन माथि। अघि त कोही उतापट्टि थबल चौकमा खेल्दैछन्, कोही यहाँ लगाउ चल्दैछ दसैँको, कोही लभली माहौल यहाँ। उतापट्टि पुरा सुनसान छ, यतापट्टि साँच्चै लभली माहौल। सो हामीको हिजोको ड्रोन सुटहरू जति पनि गरेको थियौँ नि, त्यो सबै मैले यहाँ ट्रान्सफर गरेँ। अनि उनले चाहिँ, विज्ञानले चाहिँ उस गर्दैछन्, फेसबुकहरूमा अपलोड गर्दैछन्, किनभने मैले यो अपलोड गर्दा त अझै 2-3 दिन बाद मात्रै अपलोड गर्छु। आज म काङपोक्पीतिर जान्छु एकछिन। अब बजार हेर्दै हेर्दै, दसैँको टाइममा बजारको माहौल हेर्दै हेर्दै हामी तलतिर झरौँ। ए, म जान त माथि हो कि दा, तर तोरीबारी, तर मलाई लिन आउँछन्, त्यही भएर काङपोक्पीसम्म मात्रै अटोमा जान्छु। त्यहाँबाट चाहिँ मलाई कसैले लिन। होइ, होइ, ngaise, ngaise. होइ। सो म चाहिँ यो अटोमा तोरीबारीतिर जाँदैछु अहिले। यहाँको चाहिँ पुरा यो एरियामा दोकान थियो नि त पहिला, होइन, पुरै यो दोकानलाई चाहिँ पुरै इरेस्ड अप भएछ। बादमा त यस्तो रमाइलो हुन्छ नि यो ठाउँ हेर्दा हेर्दै। म चाहिँ भर्खर काङपोक्पी पुगेँ। काङपोक्पीको बजारमा एकजना भाइको वेट गरिरहेको छु। यो काङपोक्पी बजार आज एक त सन्डे पनि भयो, अनि सन्डेमा I guess यो काङपोक्पी एरिया धेरै जस्तो एरिया, यो हिल एरिया बन्द नै हुन्छ। अनि अर्को त दसैँले गर्दा पनि होला, डमडम धेरै जस्तो दोकान बन्द नै छ। के भयो अरे? म आयो हुन्छ होला नि त स्टार्ट। किन बन्द भएको हो यो? यस्तै हो सन्डे सन्डे कि दसैँले हो?
सन्डे हो नि।
सन्डे भएर हो नि? अरे ल है, हामी अब तोरीबारीतिर on the way. Welcome to Toribari. Toribari पुगेँ। आज चाहिँ हौसी चल्दै रहेछ यहाँ, होइन? एउटा टिकट छ हामीसँग। अनि अब गएर एकछिन मिनी खेल्ने हो, बाँकी चुप लाएर गएर साइडमा गएर बस्छु। कति पुग्यो?
Second pair. Second pair. Anybody? Yes, three.
अर्को ग्याङ पनि भेटेँ मैले।
Prime number.
के छ खबर?
Ending with a big 9. 7 and 9.
हामीबाट हाउसफुल पायौँ है हामीले।
Yes.
दामी, बोकी चाहिँ नजाओस्। अब यो पायौँ।
टिकट ꯂꯧꯕꯤꯔꯣ, टिकट ꯂꯧꯕꯤꯔꯣ।
के गर्यौँ भने नि त एउटा मिनी लियौँ होइन, मिनी दुईवटा लियौँ नि हामीले भर्खर। दुईवटा लियौँ, दिएको बाद प्राइसमा चाहिँ के थियो भने बम्पर र
विथ यो थियो।
अनि हामीले एउटा एक्स्ट्रा, मैले लिएकै थिइनँ बम्परको, एउटा एक्स्ट्रा पनि पाएँ। एन्ड this is के अरे स्कुलको नाम? गोमादेवी स्कुलबाट म अब लग आउट गर्दैछु। मेरो भ्लग is already very लम्बा।
अनि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। यहाँ तोरीबारीबाट कोही हेरिदिनु हुँदैछ भने यहाँबाट पनि कमेन्ट गरिदिनु होला। And if you are new to my channel, मेरो नाम चाहिँ प्रकाश छेत्री हो। म यस्तै भिडियोजहरू बनाइरहेको छु। I'll keep you updated. Thank you so much everyone watching. Happy Dashain फेरि पनि। I'll keep you update. Do subscribe and comment. Bye.